मनोजवं मारुततुल्यवेगं जितेन्द्रियं बुद्धिमतां वरिष्ठं वातात्मजं वानरयूथमुख्यं श्रीरामदूतौ शरणं प्रपद्ये। पञ्चमुखी वीर हनुमानजीका श्री चरणमा कोटि कोटि नमन टक्र्याउँदै हाम्रो च्यानललाई हेरेर साथ दिनुहुने जति पनि व्यक्तित्वहरू हुनुहुन्छ, बुवा आमा, दाजुभाइ तथा दिदीबहिनीहरूमा हृदयदेखि नै सप्रेम नमन टक्र्याउन चाहन्छु। त सज्जनबिन, आजको विशेष नयाँ एपिसोडमा वास्तु शास्त्रसँग रिलेसन रहने अर्थात् प्रसङ्गको विषयमा आज चर्चा गर्नेछौँ। र सबैभन्दा पहिला भनेको जुन हामीले घरमा यी चारवटा कुराहरू विशेष रूपमा सावधानीपूर्ण तरिकाले गोप्य राख्नुपर्ने हुन्छ। के हुन् त ती गोप्य राख्ने कुराहरू? जुन चिजलाई गोप्य नराख्नाले हाम्रो धनदेखि लिएर गृहमा अर्थात् घरमा भएको जुन देवी देवताको शुभ इनर्जी हुन्छ अर्थात् प्रभाव हुन्छ, त्यो प्रभावमा तपाईँको चाहिँ कमी आउन जाँदछ। ताकि जुन भगवानले, जुन इष्ट देवताले, जुन भगवती माताले, अर्थात् कसैको घरमा महालक्ष्मीको होला, कसैको घरमा दुर्गाको होला, कोही व्यक्तिलाई काली भगवती माताको होला, कोही व्यक्तिलाई कामाख्या देवीको होला, कोही भगवानलाई पशुपतिनाथ भगवानको होला। यी देवी देवताहरूको जुन शक्ति हुन्छ त्यो शक्तिमा पनि नजर दोष लाग्छ सज्जन। त्यसबाट जोगिनको लागि, किनकि यो दुनियाँ भनेको बहुत अनौठो छ र व्यक्तिहरू पनि आफआफ्नो क्याटेगोरीको माइन्ड भएका व्यक्तित्वहरू छन्। सबैको हेर्ने दृष्टि, सबैको एनालाइसिस गर्ने दृष्टि एकै प्रकृतिको कसैको पनि हुँदैन सज्जन। यहाँ आफ्नैले धोका दिन्छन्, पराईले होइन। यो संसारमा आफ्नै व्यक्तिले सबैभन्दा धेरै चोट, सबैभन्दा धेरै गद्दारी, सबैभन्दा धेरै असर पार्न जाँदछन्। बाहिरी व्यक्तिले होइन, आफ्नै व्यक्तिले। र आफ्नै व्यक्तिले प्रेम र स्नेह पनि सबैभन्दा अधिक गर्छन् सज्जन। यसमा चाहिँ सावधानी रहनुपर्दछ। त्यो के चिज हो त विशेष गरेर हामीले गोप्य राख्नुपर्ने भनेको? हजुरको घरको पूजा रुम सबैभन्दा महत्त्वपूर्ण वास्तुसँग रिलेसन राखिएको, अदृश्य शक्तिले भरिपूर्ण र घरको त्यो माहौललाई सन्तुलित राख्नको लागि पूजा स्थलको धेरै ठुलो रोल हुन्छ सज्जन, धेरै ठुलो महत्त्व खेलिएको हुन्छ। हजुरले जुन देवी देवताको आराधना गर्नुहुन्छ घरमा, जुन देवी देवताको शक्तिलाई हजुरको शक्तिद्वारा हजुरको घरमा सुरक्षा दिइराख्नु भएको छ, ती शक्तिहरूले, दिव्य शक्तिहरू जो अदृश्य छन्, देखिन्नन्, तर केही न केही रूपमा रक्षा गरिराखेका हुन्छन् सज्जन। ती चिजहरूमा पनि नजर दोषको भेद हुन्छ। त कसरी हुन्छ? यदि साँझ र बिहान पूजा समय बाहेक हजुरको घरमा दर्शनार्थी या कुनै पनि व्यक्ति मन्दिरको बारेमा हजुरले ती व्यक्तित्वहरू जो आउँछन्, पाहुना आउन् या कुनै पनि व्यक्ति हजुरको घरमा आउन्, हजुरले जतिसुकै राम्रो बनाउनुहोस् त्यो पूजा स्थललाई, त्यसको बारेमा व्याख्या र एनालाइसिस तपाईँको चाहिँ अन्य थर्ड पर्सनको सामनेमा नगर्नुहोस्, अर्थात् उसको अगाडिमा त्यो चिज व्यक्त नगर्नुहोस्। त्यो गर्दाखेरि जुन शक्ति क्रिएट भएर गोप्य रूपमा बसेको हुन्छ त्यो शक्ति नष्ट हुँदै जान्छ, क्रमशः घट्दै जान्छ सज्जन। जुन इनर्जी हो सञ्चय भएर बसेको त्यो लस हुँदै जान्छ, लस पोइन्टमा जान्छ। जुन हामीलाई रक्षा गरिएको छ त्यो चिजले र हाम्रो घरलाई पूर्ण रूपमा रक्षा गरिएको छ, त्यो चिज अटोमेटिक लस हुँदै जान्छ, किनकि उनीहरूको नजर त्यसमा पर्छ। ए कस्तो बनायो होला, कस्तो छ भन्ने त उनीहरूमा जिज्ञासा हुन्छ र त्यहाँभित्र प्रवेश गरिसकेपछि उनीहरूको शरीरमा पनि नेगेटिभ इनर्जी, नेगेटिभ होस् पोजिटिभ होस्, कुनै पनि इनर्जी उनीहरूमा पनि सञ्चित छ। भनेपछि त्यो भएका कारणले गर्दाखेरि हामीले कहिले पनि बाहिरी थर्ड पर्सन व्यक्तित्वहरूलाई आफ्नो घरमा रहेको पूजा स्थल जतिसुकै राम्रो भए पनि, जतिसुकै हजुरले उस गरे पनि आफ्नो साधनाको बारेमा, आफ्नो ज्ञानको बारेमा र आफूले आर्जित गरिएको जुन पुण्य हुन्छ त्यसको विषयमा व्याख्या गर्नु हुँदैन, जसद्वारा हामीले गरिएको जुन पुण्य हुन्छ त्यसमा पनि क्षीण हुन जाँदछ सज्जन। पहिलो कुरा यसमा सावधानी रहनुहोला। दोस्रो कुरा, हजुरले कमाएको सम्पत्ति यानि मोनी, पैसा होस् या हजुरसँग कुनै बङ्गला हुन् या हजुरसँग कुनै ल्यान्ड यानि प्रपर्टी, कुनै पनि प्रपर्टीहरू तपाईँसँग होस्, 2 4 6 8 10 12 एकै होस्, आफूसँग भएको सम्पत्तिको विषयमा पनि प्राय बाहिरी व्यक्तिहरूलाई सकभर भन्नु हुँदैन सज्जन। किनकि जो आशीर्वाद हजुरलाई भएको छ देवी देवताको, किनकि देवी देवताको आशीर्वाद पनि त्यत्तिकै प्राप्ति त सबै व्यक्तिलाई हुँदैन, तर हजुरलाई भयो, हजुर भाग्यमानी व्यक्ति हो। त्यो भएका कारणले गर्दाखेरि हजुरलाई देवी देवताको कृपा भयो र हजुरले मेहनत पनि गर्नुभयो, कर्म पनि गर्नुभयो, लगनशीलता पनि दिनुभयो, सत्यपथमा चलेर तपाईँको चाहिँ अगाडि गरेर त्यति मेहनत गरेर तपाईँको चाहिँ जम्मा गरेको जोडेको सम्पत्ति र कुनै पनि प्रपर्टीको बारेमा बाहिरी थर्ड पर्सनलाई मेरो यो छ मेरो ऊ छ भनेर त्यसरी तपाईँको चाहिँ भन्नु कदापि हुँदैन। अहिले त त्यो भन्ने समय पनि छैन। मसँग यति गरगहना छ, मसँग यस्तो छ उस्तो छ, त्यो भन्दाखेरि के हुन्छ, चोर लाग्छन्, डाँका लाग्छन्, अर्को चिज लाग्छ र भएको चिज पनि यसको कतिखेर तपाईँको चाहिँ मान्छेको नजर लागिसक्यो भने सिद्धियो, त्यो पतन हुँदै जान्छ, घट्दै जान्छ, कम हुँदै जान्छ, हराएर जाला, क्षीण भएर जाला, ग्रह दोष लागेर जाला, कुनै पनि चिजबाट त्यो चिज हटेर जान्छ सज्जन। त्यो भएका कारणले आफूसँग भएको सम्पत्ति मनी होस्, चाहे कुनै पनि प्रपर्टी होस्, चाहे कुनै पनि त्यस्तो सम्पत्ति जो दुर्लभभन्दा दुर्लभ हुन्छ, त्यस्ता चिजहरू कसैलाई बताउनु हुँदैन। चोर लाग्न सक्छ, डाँका लाग्न सक्छ, यसमा पनि सावधानी रहनुहोला। अर्को कुरा छ विशेष गरेर भनेको हजुरले सावधानी अपनाउनु पर्ने चिज, हजुरको जुन भोजनालय हुन्छ त्यो भोजनालयलाई अर्थात् खाना खाने ठाउँ होस्, खाना पकाउने ठाउँ होस्, अति सफा राख्नुहोस्। सफा हुनु जरुरी छ, जसका कारणद्वारा घरमा भएको नेगेटिभ इनर्जी कहिले पनि तपाईँको चाहिँ या बाहिरबाट आउने नेगेटिभ इनर्जी होस्, त्यो नेगेटिभ इनर्जीले घरमा बस्ने व्यक्तित्वहरूलाई असर गर्न पाउन्न, ताकि स्वत कन्भर्ट भइहाल्छ कि पोजिटिभमा शुभ फलहरू दिनै पर्छ। त्यस्तो सिचुएसन क्रिएट हुन्छ त्यहाँ, किनकि जहाँ क्लिन छ त्यहाँ सबै चिज देवी देवतादेखि लिएर समस्त चिजहरूको आशीर्वाद हुन्छ। यदि खाना पकाउने ठाउँ हो भने त्यहाँ अन्नपूर्णाको आशीर्वाद हुनुपर्ने जरुरी छ, हुन्छ पनि। त्यही अनुसार क्लिन र सफा स्वच्छ राख्ने गर्नुहोस्। र त्यहाँको विषयमा पनि खाना खाँदाखेरि हर बखत जहिले पनि सकभर पवित्र रहिकन आफ्नो फ्यामिलीहरू बसेर आनन्दका साथमा त्यस्तो माहौल नहोस् कि खाना खाने बेलामा एउटा रोइराखेको छ, एउटा कराइराखेको छ, एउटाले तनाव दिइराखेको छ, त्यस्तो सिचुएसन नआओस्, ताकि खाना खाँदाखेरि कालले पनि छोड्छ अरे, कालले पनि छुटिदिन्छ अरे। त्यो गरिएका खण्डमा हेल्थदेखि लिएर माइन्डदेखि लिएर मेमोरी पावरदेखि लिएर सबै चिजहरू शुभ हुन जाँदछन् र गरिएका कार्यहरू पनि तपाईँको चाहिँ फ्युचरका जुन कार्यहरू, कार्य पोइन्टहरू, कार्यस्थलहरू छन्, यी चिजहरूमा पनि शुभ हुँदै जान्छ, माइन्ड सकारात्मक हुन जान्छ वास्तुकै प्रभावद्वारा। अर्को एउटा चिज रह्यो विशेष गरिकन भनेको घरको टोयलेट अत्यन्त सफा हुन जरुरी छ। सबै चिज सफा छ, घरमा झलझलाकार छ, तर टोयलेट दुर्गन्धित छ, सफा छैन, क्लिन छैन भनेपछि त्यहाँद्वारा पनि अति नै नेगेटिभ इनर्जीले भरिएका क्रोधी ग्रहहरूको प्रभाव र अनेक थरीका डरलाग्दा चिजहरूले, नेगेटिभ चिजहरूले हाम्रो गृहमा, हाम्रो घरमा जुन ठाउँमा सकारात्मक पुण्य छुपेर बसेको हुन्छ त्यो ठाउँमा गएर अटोमेटिक तपाईँको चाहिँ ती जो पुण्य हुन्छ त्यसलाई पनि एट्र्याक्सन गर्न सक्ने क्षमता हुन्छ संसार, त्यति शक्तिशाली हुन्छ। कालो रङ हेर्नुहोस्, सेतो कपडामा कालो रङ फ्याँकिदिनुहोस्, कति छिटो तपाईँको चाहिँ कालो बनाउँछ त्यसले। त्यो भएको कारणले गर्दाखेरि दुर्गन्धित चिजले हर वक्त दुर्गन्धतिर नै तान्छ। त्यसमा पनि सावधान हुनुहोस्। हजुरले आफ्नो इन्भाइरोमेन्टदेखि लिएर वातावरणदेखि लिएर समस्त चिजहरूलाई शुभ गर्नुहोस्। गरिएका कर्महरूदेखि लिएर सबै चिजहरू शुभ हुन्छन्। हजुरको घरको वास्तुदेखि लिएर सबै चिजहरूमा शुभ हुन जाँदछन् र कार्यहरू पनि शुभ हुन जाँदछन्। जय होस्, मङ्गलमय होस्, सबैको भगवान पशुपतिनाथले शुभ गरून्। हजुरहरूको मनोइच्छाहरू, मनले चिताएका शुभ कार्यहरू परिपूर्ण रहून्। जय होस्, जय श्री पशुपतिनाथ, जय श्री पशुपति।